ठाउँबाट, विभिन्न स्थानहरूबाट, विभिन्न मण्डलीहरूबाट एउटै हृदय गराएर ल्याउनु भएको छ। र त्यो हो यो देशमा येशू ख्रीष्टको प्रेम मानिसहरूले अनुभव गर्नु पर्दछ। आउनुहोस् हामी ताली बजाएर प्रभुलाई धन्यवाद चढाउँ। र यो क्रिसमसको सम्झनामा यद्यपि क्रिसमसको उत्सवको दिन हामीले मनाइसकेका छौँ र क्रिसमस पछि अनि नयाँ वर्षभन्दा अगाडि यो दिनमा हामीले विशेष गरी यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। यो केवल कार्यक्रमको लागि मात्र नभएर हामीले यो बुझौँ, त्यो हाम्रो एकता हो। यो परमेश्वरको राज्यमा हामी अगाडि बढिराखेका छौँ भन्ने उत्साह हो। हामीलाई परमेश्वरले सेवा गर्नको लागि, हामीलाई परमेश्वरले अरू मानिसहरूलाई निर्माण गर्नको लागि, अरूको सेवा गर्नको लागि, भलाइ गर्नको लागि हामीलाई राख्नु भएको छ। संसारमा हामी रहनुको उद्देश्य नै परमेश्वरलाई प्रेम गर्नु र साथसाथै आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु हो। याद गर्नुहोस्, परमेश्वरलाई गरिएको प्रेमले नै हामी अर्को व्यक्तिलाई आदर गर्न सक्छौँ, सम्मान गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ, उसको खाँचोमा आवश्यकतामा मद्दत गर्न सक्छौँ। आज परमेश्वरले हामीलाई सिकाउनु भएको सन्देश त्यही हो। परमेश्वरले हामीलाई दिनुभएको दान त्यही हो, किनभने येशू ख्रीष्ट पनि हाम्रो लागि दान भएर संसारमा आउनुभयो। र बाइबलमा हामी यही देख्दछौँ, जब येशू ख्रीष्ट जन्मिनुभयो त्यस बेलामा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूद्वारा येशू ख्रीष्टको जन्मको घोषणा भयो। विभिन्न तहका व्यक्तिहरूलाई, समाजका विभिन्न खालका व्यक्तिहरूलाई परमेश्वरले येशू ख्रीष्टको जन्मको बारेमा घोषणा गर्नुभयो। गोठालाहरूलाई घोषणा गर्नुभयो, ज्ञानी पुरुषहरूलाई घोषणा गर्नुभयो, विभिन्न मानिसहरूलाई येशू ख्रीष्ट जन्मिनु भएको घोषणा गर्नुभयो। येशू ख्रीष्ट जन्मिनु भएको घोषणा लामो समयदेखि प्रतीक्षा गरिराखेका सिमियोन भन्ने व्यक्तिलाई घोषणा गर्नुभयो। र सिमियोन भन्ने व्यक्तिको बारेमा तपाईँले बाइबलमा देख्नुहुन्छ, उनले लामो समयसम्म मसीह येशू ख्रीष्ट संसारमा जन्मिनुहुन्छ भनेर आशा गरिराखेका थिए, प्रार्थना गरिराखेका थिए। जब उनले येशू ख्रीष्टलाई आफ्नो आँखाले देखे, उनले आफ्नो काखमा लिएर भने, मेरा यी आँखा धन्यका हुन् जसले मसीहलाई देखेको छ, अब म आराम साथ विश्राम गर्नेछु। प्रियहरू, येशू ख्रीष्ट संसारमा कुनै दुर्घटना भएर आउनु भएको होइन। येशू ख्रीष्ट संसारमा परमेश्वरको योजना अनुसार जन्मिनुभयो र उहाँ विभिन्न खालका व्यक्तिहरूलाई उठाउनको लागि, निर्माण गर्नको लागि, उनीहरूलाई जीवनको अर्थ दिनको लागि उहाँ संसारमा आउनुभयो। र आज यो समयमा मलाई दिएको समयभित्र म तपाईँहरूलाई बाइबलका केही कुराहरू बताउन चाहन्छु। र मैले अहिले पनि भने कि स्वर्गदूतहरूले गोठालाहरूलाई सन्देश लिएर आए। अनि त्यो सन्देश चाहिँ के थियो? नडराऊ, किनभने मुक्तिदाताको जन्म भएको छ। हालेलुया। नडराउनको लागि एउटा कारण चाहिन्छ। नडराऊ नडराऊ भनेर मानिसलाई भन्दैमा उनीहरूको डर हट्दैन। नडराऊ भनिसकेपछि हामीसँग एउटा कारण हुनुपर्दछ, अनि त्यो कारण हो मुक्तिदाताको जन्म भएको छ। मुक्तिदाता भनेको को हो, के हो, हामीले बाइबलबाट बुझ्न आवश्यक छ। मुक्तिदाताको बारेमा बाइबलमा अगमबाणी भएको छ, मसीहको बारेमा, येशूको जन्मको बारेमा अगमबाणी भएको छ। मुक्तिदाता येशू ख्रीष्ट संसारमा किन आउनुहुन्छ भन्ने कुराको अगमबाणी भएको छ। मुक्तिदाताको बारेमा उल्लेख गरिएको छ। येशूको जन्ममा यो पनि घोषणा भएको छ, उहाँले तिमीहरूका पापलाई क्षमा गर्नुहुनेछ र उहाँले तिमीहरूका पापबाट तिमीहरूलाई मुक्ति दिनुहुनेछ। हालेलुया। अब यो मुक्ति भन्ने शब्द के हो? जब मानव जातिले परमेश्वरको विरुद्धमा पाप गर्यो, त्यसपछि संसारमा पापको असर आउन थाल्यो। आज धेरै मानिसहरूलाई यो कुरा थाहा छ कि मानिसमा गलत स्वभाव छ, मानिसमा खराब स्वभाव छ, मानिसमा लोभ लालचको स्वभाव छ, मानिसमा दुष्ट काम गर्ने स्वभाव छ। तर त्यो कहाँबाट आयो भन्ने कुरा मानिसहरूले त्यसको विश्लेषण गर्दैनन्। उनीहरूले यति भन्ने गर्छन्, यो मानिसको कमजोरी हो। तर बाइबलले हामीलाई त्यो खराब कुराको जरा के हो भन्ने बारेमा हामीलाई बताएको छ। खराब कुराको जरा मानिसमा भएको पाप हो। मानिसको स्वभाव मात्र खराब होइन, बाल्यकालबाटै मानिसमा पाप भएको हुनाले, ऊ जन्मदा नै पापको स्वभाव लिएर आएको हुनाले अब त्यो पापबाट छुटकारा पाउनको लागि, त्यो पापबाट छुटकारा पाउनको लागि, खराब स्वभावबाट छुटकारा पाउनको लागि उसले त्यो पाप स्वभाव कसरी आयो भन्ने कुरा यदि बुझ्न सक्यो भने उसले त्यसलाई सम्बोधन गर्न सक्दछ र त्यसमाथि विजय हुन सक्दछ र त्यसमाथि विजय गराउनको लागि संसारमा मुक्तिदाताको जन्म भएको छ। जब मानवले परमेश्वरको विरुद्धमा पाप गरिसकेपछि संसारमा जब पाप प्रवेश भयो, त्यसले तीनवटा कुरामा विशेष असर पार्यो। एउटा, परमेश्वर र मानिसको बीचको सम्बन्ध टुट्यो। मानिस परमेश्वरसँग डरायो, मानिस परमेश्वरबाट अलग हुन चाह्यो। परमेश्वरलाई गर्नुपर्ने भक्ति र आराधनाबाट मानिस वञ्चित हुन थाल्यो। परमेश्वरको अस्तित्वलाई अस्वीकार गर्न थाल्यो। विभिन्न किसिमका अरू कुराहरूको पछि लाग्न थाल्यो। परमेश्वर र मानिसको बीचमा सम्बन्ध तोडियो। दोस्रो कारण हामी देख्छौँ त्यसको असर, अब मानिस मानिसको बीचमा झगडा भयो, मानिस मानिसको बीचमा सम्बन्ध टुट्यो। सामाजिक रूपमा एक अर्कासँग जुन किसिमको सम्बन्ध घनिष्ठता बनाउनु पर्ने हो, एक अर्कालाई मद्दत गर्नुपर्ने हो, एक अर्कालाई सहयोग गर्नुपर्ने हो, त्यो सम्बन्ध टुटेर मानिसहरूको बीचमा हिंसा हुन थाल्यो, हत्या हुन थाल्यो, मानिसहरूको बीचमा गलत किसिमका कामहरू हुन थाल्यो, अत्याचार हुन थाल्यो। एक अर्काको बीचमा हुनुपर्ने त्यो सौहार्द सम्बन्ध पापको कारणले मानिसहरूको बीचमा टुट्यो। त्यति मात्र होइन, मानिस आफै भित्र पनि विभिन्न किसिमका निराशाहरू आउन थाल्यो। मानिस आफै भित्र पनि जीवनको अर्थ के हो भन्ने कुरा बुझ्न सकेन। मानिसहरूले आत्महत्याहरू गर्न थाल्यो। मानिसहरूले आफ्नो जीवनको लक्ष्य नबुझेको कारण विभिन्न किसिमका आन्तरिक समस्या द्वन्द्वहरूमा मानिस भएर जान थाल्यो। आज तपाईँले हेर्नुभयो भने संसारमा हामी यिनै समस्याहरूमा फसिराखेका छौँ। यस्तै खालका समस्याहरू हाम्रो वरिपरि छ र बाइबलले हामीलाई बताउँदछ, यी जीवनमा भएका कठिनाइहरू, समस्याहरू, परमेश्वरसँगको सम्बन्ध तोडिएको अवस्थामा, मानिस मानिसको बीचमा सम्बन्ध तोडिएको अवस्थामा, मानिस आफै भित्र पनि ऊ अस्वस्थ भएको अवस्थामा त्यही कुरालाई सम्बोधन गर्नको लागि आजभन्दा 2019 वर्ष अगाडि अगमवाणी गरिनुभएको, घोषणा गरिनुभएको येशू ख्रीष्टले संसारमा जन्म लिनुभयो। येशू ख्रीष्ट हाम्रो निम्ति संसारमा आउनुभयो र उहाँले अब परमेश्वर र मानिसको बीचमा सम्बन्ध स्थापना गर्नुभयो। मानिस मानिसको बीचमा सम्बन्ध स्थापना गर्नुभयो। मानिस एउटाले अर्कालाई सम्मान गर्नुपर्ने भयो, किनभने बाइबल अनुसार संसारमा परमेश्वरले सृष्टि गर्नुभएको पुरुष र स्त्री मात्रै हो। परमेश्वरले कुनै अरू किसिमका तल माथिका जातहरूलाई सृष्टि गर्नुभएको छैन। परमेश्वरले केवल पुरुष र स्त्रीलाई सृष्टि गर्नुभयो र संसारमा भएका सबै मानिसहरू तिनीहरूका सन्तानहरू हुन्।
जो सारा संसारभरि फैलिए। र हामी देख्दछौँ यो मानिसलाई उद्धार गर्नको लागि, यो मानिसलाई छुटकारा दिनको लागि, परमेश्वर र मानिसको बीचको सम्बन्ध स्थापना गर्नलाई, मानिस मानिस बीचमा भएको झगडालाई, वैमनस्यतालाई, मानिस मानिस बीचमा भएको समस्याहरूलाई हटाउनको लागि र परमेश्वरका सन्तान बनाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। र आज हामीले येशू ख्रीष्टलाई पाएकोमा हामी सबैजना खुसी हुनुपर्दछ। हालेलुया। यो परमेश्वरको दान हो। परमेश्वरले हामीलाई सित्तैमा उद्धार दिनुभएको छ। हाम्रो धर्म कर्मबाट, हाम्रो असल कामबाट, हामीले मेहनत गरेर, परिश्रम गरेर, तीर्थधाम गरेर हामीले उद्धार पाउन सक्दैनौँ। हामीले यो उद्धार केवल जीवित परमेश्वरबाट मात्र पाउन सक्दछौँ। हामीले परमेश्वरबाट, येशू ख्रीष्ट मुक्तिदाताबाट यो उद्धार पाइसकेपछि अब हामीले असल काम गर्नुपर्दछ, अब हामीले सेवा गर्नुपर्दछ, अब हामीले सबै व्यक्तिलाई मद्दत गर्नुपर्दछ, सबै व्यक्तिको उत्थानको निम्ति हामी सहभागी हुनुपर्दछ। त्यसै कारण परमेश्वरले आज हामीलाई संसारमा बस्नको लागि उद्देश्य दिनुभएको छ। त्यसै कारण येशू ख्रीष्ट संसारमा जन्मिनुको उद्देश्य सम्पूर्ण मानव जातिलाई पापबाट घोषणा गर्नको लागि, छुटकारा दिनको लागि हो। र अर्को कुरा हामी यो पनि याद गरौँ, जब येशू ख्रीष्ट संसारमा जन्मिनुभयो, उहाँसँग सिक्ने प्रभुका चेलाहरू, प्रभुलाई पछ्याउने अनुयायीहरू हामी प्रशस्तै बढेको देख्छौँ। पहिलो शताब्दीमै प्रभुको एकजना चेला थोमा हाम्रो छिमेकी मुलुक भारतको मद्रास र केरलामा आएर उनले येशू ख्रीष्टको सुसमाचार प्रचार गरेका थिए। हाम्रो आफ्नै छिमेकी देशमा आजभन्दा झन्डै 2000 वर्ष अहिले पहिले येशू ख्रीष्टको सुसमाचारको घोषणा भइसकेको थियो, जुन बेलामा युरोप भन्ने नाम थिएन, अमेरिका भन्ने नाम थिएन, बेलायत भन्ने नाम थिएन, अस्ट्रेलिया भन्ने नाम थिएन। र आज धेरै व्यक्तिहरूले यो क्रिस्चियन विश्वास चाहिँ पश्चिमी मुलुकको विश्वास हो भनेर उहाँहरूको मनमा गलत किसिमको सूचना प्रवाह गरिएको छ। आज म तपाईँहरूको सबैको सामु येशू ख्रीष्ट जन्मिनु भएको यो समयमा यो घोषणा गर्दछु कि येशू ख्रीष्ट संसारको अति प्राचीन सभ्यता भएको इजरायल देशमा जन्मिनु भएको हो र हाम्रो आफ्नै छिमेकी देशमा आजभन्दा 2000 वर्ष पहिले येशू ख्रीष्टको सन्देशको घोषणा भएको छ। त्यो बेलामा घोषणा भएर सुरु भएका चर्चहरू अहिले तपाईँले भारतमा अझै देख्नुहुन्छ। त्यसै कारण येशू कुनै देशको, कुनै जातिको, कुनै भाषाको परमेश्वर हुनुहुन्न, उहाँ संसारका सबै मानिसहरूको परमेश्वर हुनुहुन्छ। र आज यो कुरालाई हामीले हाम्रो हृदयमा लिएर जाउँ। एक मात्र परमेश्वर जसले सारा विश्वलाई अस्तित्वमा ल्याउनु भयो, आज उहाँलाई हामीले हाम्रा प्रभुका रूपमा स्वीकार गर्न पाएका छौँ। त्यो हाम्रो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो आशीर्वाद हो, किनभने उहाँले आज हामी अनन्तसम्म हामीलाई उहाँको राज्यमा राख्ने प्रतिज्ञा गर्नुभएको छ। र अर्को कुरा हामी यो कुरा याद गरौँ, येशू ख्रीष्टको सुसमाचार भारतमा आजभन्दा 2000 वर्ष पहिले आयो। त्यसको साथसाथै अरू विभिन्न देशहरूमा घोषणा भयो। हाम्रा अर्को छिमेकी मुलुकमा पनि येशू ख्रीष्टको सन्देशको घोषणा भयो। तपाईँले विश्व इतिहासमा पढ्नुहोस् कसरी येशू ख्रीष्टको घोषणा विभिन्न देशहरूमा भयो, विभिन्न मानिसहरूको बीचमा भयो। येशू ख्रीष्टको वचनको घोषणा गर्न मानिसहरूलाई सजिलो थिएन। धेरैपल्ट उनीहरूले सतावट भोगे, धेरैपल्ट दुःख भोगे, कष्ट भोगे, तर पनि उनीहरूलाई यो थाहा थियो, दुःख कष्ट सतावट भोगेर पनि हामी अरू व्यक्तिहरूलाई ख्रीष्टको प्रेम चिनाउनेछौँ र ख्रीष्टको प्रेम जब हामी अरूलाई चिनाउँदछौँ, मानिसहरूको जीवनमा परिवर्तन आउनेछ। हालेलुया। मैले एउटा घटना पढेको थिएँ क्रिस्चियनहरूको बारेमा पहिलो शताब्दीमा, जहाँ रोमी सम्राटले धेरै क्रिस्चियनहरूलाई सतावट दियो। रोमी सम्राटले क्रिस्चियनहरूलाई सतावट दिने विभिन्न तरिकाहरू थियो। एउटा तरिका चाहिँ उसले ठुलो रङ्गशालामा मानिसहरूलाई भेला गरेर क्रिस्चियनहरूलाई बाघ र भालुसँग जुदाउँथ्यो, उनीहरूलाई मार्नको लागि। इतिहासले यो पनि बताउँदछ, त्यो रङ्गशालामा बसेका दर्शकहरू जसले क्रिस्चियनहरूसँग बाघ र भालु जुदाइएको थियो, ती दर्शकहरू मध्ये कतिजना त्यो रङ्गशालामा बसेर रोइराखेका थिए। र त्यहाँ धेरै विद्वानहरू पनि थिए। क्रिस्चियनहरूको साहस र आँट, प्रभुमाथि उनीहरूको भरोसा भएको देखेर त्यो रङ्गशालामा भएका सयौं व्यक्तिहरू क्रिस्चियन बनेको इतिहास हामीसँग छ। त्यसै कारण आज कसैले दुःख कष्ट दियो भने हामी डराउनु हुँदैन, तर ती व्यक्तिहरूको लागि हामी प्रार्थना गर्नुपर्दछ। विरोध गर्ने व्यक्तिहरूलाई पनि प्रभुले आफ्नो राज्यमा ल्याउनु हुनेछ। र आज म यहाँबाट यो कुरा स्मरण पनि गराउन चाहन्छु। आज तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ, हुनसक्छ जसले एकपल्ट येशू ख्रीष्टमा विश्वास गर्ने कुरालाई विरोध गर्नुभएको थियो, तर तपाईँको लागि अरूले प्रार्थना गरेर प्रभुको वचनको प्रेम बाँडिराखेको हुनाले तपाईँ आज यहाँ आउनुभएको छ। त्यसको लागि हामी प्रभुलाई धन्यवाद चढाउँ। तपाईँ विश्वासमा हामी बलियो हौँ। विभिन्न किसिमका चुनौतीहरू हाम्रो अगाडि आए पनि हामी अगाडि बढ्नु पर्दछ। अर्को कुरा हामीले यो पनि थाहा गर्नुपर्दछ, हामी यो देशको शान्ति समृद्धिको लागि कामना गर्दछौँ, प्रार्थना गर्दछौँ, हामी सहभागी हुन्छौँ, किनभने हामी यो कुरा विश्वास गर्दछौँ, जबसम्म एउटा व्यक्तिको हृदय परिवर्तन हुँदैन, बाहिरी परिवर्तनले वास्तवमा साँचो परिवर्तन ल्याउँदैन। किनभने भौतिक परिवर्तन मात्रै एउटा व्यक्तिको जीवनको निम्ति शान्तिको स्रोत होइन। आज कतिवटा भौतिक रूपमा अति विकसित देशहरू पनि विचलित भएका छन्। हामीले यो कुरा थाहा गर्नुपर्दछ, येशू जन्मिनुको उद्देश्य सम्पूर्ण मानव जातिलाई शान्ति ल्याउनको लागि हो। जुन कुरा हामी यही कुरामा स्वर्गदूतहरूले घोषणा गरेका देख्दछौँ, सर्वोच्चमा परमेश्वरलाई महिमा र उहाँ पृथ्वीमा प्रसन्न हुनुभएका व्यक्तिहरूलाई शान्ति। शान्ति भन्ने कुरा यो बाहिरी रूपबाट आउने कुरा होइन। शान्ति भनेको भित्र हृदयमा आउने कुरा हो, यो भित्रबाट बाहिर प्रकट गर्ने कुरा हो। त्यसै कारण यो देशलाई शान्तिमय बनाउनको लागि, समृद्धशाली बनाउनको लागि, यो देशमा चरित्रवान व्यक्तिहरू निर्माण गर्नको लागि, यो देशमा निष्ठावान व्यक्तिहरू, इमान्दारी व्यक्तिहरू निर्माण गर्नको लागि परमेश्वरले आज हामीलाई यो सन्देश दिनुभएको छ। किनभने बाइबलले हामीलाई यो कुरा बताउँदछ, जब हामी येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ, उहाँको पवित्र आत्माले हामी भित्र परिवर्तन ल्याउनुहुन्छ, अरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ। यो कुनै धर्म प्रचारको कुराहरू, नयाँ धर्म लिने कुराहरू होइन, यो जीवन परिवर्तन हुने कुरा हो। त्यो जीवन परिवर्तन येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसै कारण उहाँ यस पृथ्वीमा हाम्रो लागि जन्मिनुभयो। त्यसै कारण उहाँ यस पृथ्वीमा हाम्रो पाप क्षमा गर्नको लागि आउनुभयो। हाम्रो निम्ति उहाँ कलवारी क्रुसमा मर्नुभयो। हाम्रो कष्ट दुःख उहाँले भोग्नुभयो र उहाँको जन्मसँग उहाँको मृत्यु जोडिएको छ। मृत्यु मात्र होइन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हालेलुया। प्रियहरू, आज संसारमा येशू ख्रीष्ट जन्मिनु भएको उद्देश्य हाम्रो पापको खातिर मर्नलाई र मरेको शरीरबाट तेस्रो दिनमा बौरी उठ्नलाई। यो संसारमा भएका सम्पूर्ण।